इन्टर्नल होस् चाहे एक्सटर्नल, सबै विषयहरूमा चाहिँ हाम्रो निर्णय प्रक्रियाहरू चाहिँ अलिकति लेन्दी छ भन्ने कुरा चाहिँ बडो चाहिँ गुनासोको रूपमा देखिन आएको छ। समय परिवर्तन सँगसँगै हामीले त्यस्ता निर्णय गर्ने कुरामा हुने गरेका अस्वाभाविक डिलेहरूलाई कसरी कम गर्न सकिन्छ, त्यसलाई कसरी न्यूनीकरण गर्न सकिन्छ भन्ने कुराको पनि अभ्यास गर्न जरुरी छ। तर यसको अर्थ यो होइन कि त्यसलाई चाहिँ अपरिपक्वताका साथ निर्णय गर्ने अवस्था पनि सृजना नहोस् भन्ने कुरालाई पनि हेक्का राख्नु नै पर्दछ। धेरै कुराहरू केही नै छैन, विभिन्न एजेन्डाहरूमा यहाँहरू सबैले आफ्ना महत्त्वपूर्ण कुराहरू राखि नै रहनु भएको छ। ती एजेन्डाहरूमा हामीले जुन एजेन्डा अगाडि बढाउने निर्णय भएको छ त्यसलाई अलिकति समृद्ध पार्ने कुराहरूमा धेरै समय नलगाइकन चाँडोभन्दा चाँडो तिनलाई प्रस्तुत गर्न सकियो भने समयमै कार्य सम्पादन हुन सक्छ। र सबैभन्दा महत्त्वपूर्ण कुरा अहिले पछिल्लो भूकम्पको विषयलाई लिएर हेर्दाखेरि चाहिँ फेरि पनि मैले सुरुवातमा भनेकै कुरा जोड्न चाहन्छु कि हाम्रा प्रक्रियागत अलमलहरू र हाम्रा कानुनी जटिलताहरूको बिचमा पीडितहरू जो चाहिँ प्राकृतिक प्रकोपबाट पीडित भएका हुन्छन् उनीहरूको चाहिँ नैसर्गिक अधिकार हनन नहोस्, समयमै आफ्नो सुरक्षित आवासमा बस्ने उहाँहरूको जुन अधिकार हो त्यो अधिकार कुनै पनि ढङ्गले चाहिँ त्यो सङ्कुचित नहोस् भन्ने कुरामा हामी सचेत हुनुपर्नेछ। त्यस कारणले यी कार्यहरू सम्पन्न गर्नको निमित्त एउटा प्रतिबद्धताको पनि आवश्यकता छ। कम्तीमा पनि बर्खा अगाडि उहाँहरूले घरभित्र बस्न पाउने वातावरण सृजना हुन् भन्ने हाम्रो चाहना र अपेक्षा छ। त्यही अनुसारले हामीले आफ्ना कामहरूलाई अगाडि बढाउनु पर्ने आवश्यकता छ। विभिन्न मन्त्रालय अन्तर्गतका विभिन्न जिम्मेवारीहरू छन्, तिनलाई अलिकति छिटो छरितो ढङ्गले अगाडि बढाइदिनको निमित्त पनि यहाँहरूलाई म अपिल गर्न चाहन्छु।